एक त अरबौं रुपैयाँ कमाए पनि तिनीहरू अब नेपाल आएर लगानी गर्न नपाउने भए, किनभने उनीहरूको नागरिकतै विदेशी बनाइसकेपछि। अर्को एउटा सबभन्दा ठुलो समस्या के पैदा भयो भने राष्ट्रघात भयो। जसका पुर्खाले यो देश बनाएका हुन् हिजो, चाहे तिब्बतसँग लडेर होस्, चाहे त्यो अङ्ग्रेजसँग लडेर होस्, चाहे मुगलसँग लडेर नेपाल भन्ने देश बनाइया हो नि त। आज तिनका सन्तानहरू चाहिँ विदेशी हुने अनि विदेशीहरूलाई चाहिँ सजिलै नेपालको नागरिकता दिने जो कानुनी प्रावधान भयो, यसले चाहिँ समस्या पैदा गर्यो। त्यही भएर वंशजको आधारमा नागरिकता प्राप्त गरेका मान्छेहरूको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनभने वंशजको आधार भनेको ऊ सदाबहार मात्र होइन कि यो देश नेपाल जहिले बन्यो त्यहिलेदेखिको नेपाली हो, उनीहरूको हक हो यो देश। जसरी यो पछिल्लो पटक यो कदम चालियो, यसले चाहिँ सबभन्दा ठुलो समस्या पैदा गर्यो। यसमा एनआरएन नागरिकता दिने त भनियो, तर अधिकारविहीन नागरिकता आयो। अब एनआरएनको नागरिकतामा मताधिकार नहुने, केही नहुने, अधिकारै नहुने हो भने त्यो नागरिकताको के महत्त्व? अहिले त खाँचो जस्तो मात्रै भएको छ। त्यो भएर मैले यो दफा 84 को उपदफा 9 मा यसलाई चाहिँ संशोधन गरिनुपर्ने र यो वंशजका आधारमा प्राप्त गरेका नागरिकको नागरिकता जुनसुकै देशमा पछाडि उहाँ लगे पनि त्यो चाहिँ क्यान्सल हुनु भएन। यसले चाहिँ के गर्न थाल्यो भने वास्तविक नेपालीहरू जो छन् उनीहरू चाहिँ कम हुँदै जाने, जो हिजो हाम्रो देश नेपालका विरुद्धमा लडे तिनका सन्तान चाहिँ नागरिक बन्दै जाने र ठुलो समस्याको खाडल पैदा भयो। र अर्को एउटा यसले समस्या अर्को के पैदा गर्यो भने लगानी। अब आज तपाईँको विश्वका धेरै देशमा जानुहोस्, हाम्रा कैयौँ युवाहरू अहिले मिलेनियर छन्, उनीहरू नेपालमा आउँछन्, लगानी गर्न चाहन्छन्, तर नागरिकतै छैन। कानुनले नै उहाँको नागरिकता तपाईँको गैर नागरिक होइन, नेपाली होइन, विदेशी बनाइसक्यो। संसारका धेरै देश छन्, अस्ट्रेलियाको कुरा गर्नुहोस्, अमेरिकाको कुरा गर्नुहोस्, जापानको कुरा गर्नुहोस्, अन्य धेरै देशहरू छन्, ती देशहरूमा वंशजको आधारमा प्राप्त गरेका नागरिकताहरू चाहिँ क्यान्सल हुँदैनन्। हाम्रो देशमा पनि यो लागू गऱ्यौँ भने विश्वभरि रहेका एकपटकको नेपाली सधैँको नेपाली हुन्छ र फेरि विश्वभरि रहेका नेपालीहरू चाहिँ नेपाल आएर लगानी गर्ने वातावरण बन्छ र यसले देशलाई ठुलो टेवा दिन्छ। र अर्को चाहिँ उहाँहरूको नैसर्गिक मात्र होइन कि मौलिक हक नै हो, किनभने उनीहरूका पुर्खाले बनाएको देश हो, यो लडेर बनाएको देश हो। उनीहरू नै आज विदेशी बनाउने यो चाहिँ कानुनी प्रावधान चाहिँ यो गलत छ। त्यो भए हुनाले मैले वंशजका आधारमा नागरिकता प्राप्त गरेका मान्छेहरूको नागरिकता चाहिँ क्यान्सल हुनु हुँदैन भन्ने चाहिँ प्रस्तावका रूपमा चाहिँ गरेको छु र आशा छ यो समितिले पास गर्नेछ, किनकि आज जहाँ हामी बसेका छौँ उनीहरूकै सन्तानहरूले आर्जेको देश हो।